Hello guys, welcome to my new vlog. र आजबाट सुरु भएको छ मलाई काठमाडौँ जाने तयारी। र के भनौँ, जति नजिक आउँदैछ त्यति डर लागिरहेछ कि कसरी जान्छु, कसरी एक्लै बस्छु। गएपछि अब थाहा हुन्छ कि एक दुई दिन त धेरै गाह्रो नै हुन्छ एक्लै बस्न, अनि काममा बिजी भइहाल्छु त्यसपछि। र आज चाहिँ छुट्टी रहेको छ मेरो, र लुगाहरू धुनु छ। आज बल्ल घाम लागेको छ, कति दिनपछि, लगभग एक हप्तापछि नै आज राम्रो घाम उदाएको छ। र आज सबै कामहरू गर्छु। कामहरू गर्न चाहिँ मनै लागिरहेको छैन, जाने डर यति मन ढुकढुक गरिरहेछ कसरी जान्छु भनेर। र आज चाहिँ घरको कामहरू सघाउनु छ, ब्याग स्यागहरू पनि म आजै प्याक गर्छु, म सबै सामानहरू मिलाउँछु। र अब बाहिरको पनि काम रहेको छ, त्यो पनि आज सघाउनु पर्छ मलाई। भोलिबाट फेरि मेरो अफिस चालु भइहाल्छ भने कतै जान मिल्दैन मलाई। र यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तरकारी पनि खानलाई भइसकेको छ, मलाई लग्नको लागि सिम। र यहाँ हेर्नुहोस् कति राम्रो रहेको छ अहिले। अब घाम बल्ल लाग्न थालेको छ, अब फल्छ, फल्न थाल्छ भने म गइहाल्छु। र यहाँ हेर्नुहोस् कति राम्रो फलेको छ, मलाई लग्नलाई पुगिहाल्छ जस्तो छ। अब खै हेरौँ 2-3 दिनमा के हुन्छ, कत्रो कत्रो हुन्छ। र यहाँ हेर्नुहोस् आज घाम चाहिँ राम्रो उदाएको छ। र यो बच्चालाई हेर्नुहोस्, यो जति बेला खानालाई खोजिरहेको हुन्छ, के लिएर आउँछ घरबाट। र म चाहिँ अब लाग्छु आफ्नो लुगाहरू धुनलाई। आज छुट्टीको दिन भएर म यति ढिला उठेको, 8:30 बजे उठेको। सधैँ चाहिँ 5:30 बजे उठ्छु, तर आज चाहिँ 9 बजे नै बेडबाट उठेको। अब लुगाहरू लाग्छु, धुन्छु। मेरो छठको लुगाहरू सबै धुन बाँकी नै रहेको छ र आज चाहिँ यो पनि काम सघाउनु पर्यो। र सबै हातले धुने लुगाहरू छ मेरो। हामी हाम्रो टी सर्ट देख लिएको ललका सही गेलै। नहीं है। कतै धेरै यहाँ देखि न। ए ए ए र यहाँ छ। र यो पनि घर आउनलाई रेडी भइसकेको छ। र एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ यहाँ बसेर अनि कराइरहेछ, मलाई पनि खोल्दे, म पनि जान्छु तसँग। अनि मभन्दा मेरो घरभन्दा यति नजिकको रहेको छ मिल, रहेको छ। मिल भन्नाले आटा गेहुँहरू पिसाउने मिल। र यहाँबाट मैले नेमो कागती लिएर आएको छु। अनि यो चाहिँ कराइरहेको थियो, तँलाई खाने छैन यो। अहिले चाहिँ मलाई केही काम रहेको छैन, त्यही भएर म काम छोडिरहेको छु। र आज चाहिँ धेरै दिनपछि यो टेक्नोलोजीवाला काम गर्न गइरहेको छु। र यहाँ चाहिँ टाइमिङ लागेको छ वासिङ मेसिनमा। यो चाहिँ मलाई चलाउन आउँदैन, यो चाहिँ मैले केही ट्राई नै गरेको छैन, त्यही भएर आज चाहिँ यो टेक्नोलोजीवाला काम गर्न गइरहेको छु। यो चाहिँ यहाँबाट चाहिँ म पानी निकाल्छु, पाइप लगेको। अब अर्को काम चाहिँ पानी ल्याउनु पर्छ अलिकता। और यो चाहिँ पानी हालेर आज चाहिँ फेरि यो टेक्नोलोजी काम म गर्न गइरहेको छु धेरै वर्षपछि। यहाँ चाहिँ धेरै पानी जमेको छ, यो निकाल्छु। यो काममा चाहिँ मेरो बाछी साथ दिन्छ होइन, यो चाहिँ साथ दिन्छ मेरो काम गर्नमा।
चाहिँ सक्सेसफुली भयो र पानी निस्किरहेछ। यो पानी चाहिँ बर्सातमा जमेको पानी रहेको छ। अनि योहरू हेर के गरिरहेछ। गैया मैया चल चल एनी चल, देखिस् पानी निकल्लो कि आ ल्याए नि पूरै पानी निकल गेलो, खलास निस्क्यो। यहाँ चाहिँ कति बेला चाहिँ दिन बित्छ थाहा लाग्दैन। घर आँगनमा घुम्दा घुम्दै केही कामहरू गर्दा गर्दै र काठमाडौँमा अफिस या एउटा कोठामा भएर दिन बित्छ। गाह्रो छ काठमाडौँमा बस्न, सबै बिर्सेर बस्नुपर्छ। र यहाँको खुसी चाहिँ कहाँ हेर्न पाउँछ काठमाडौँमा। र गाउँको नजारा कुछ अलगै हुन्छ। यहाँ हेर्नुहोस् गाउँको बेलुकाको टाइमको यहाँको भ्यू।